यहाँहरू सबैलाई नमस्कार। म रविन्द्र जोशी। म आज आफ्नो युट्युब च्यानलबाट श्रीमद् देवीभागवत पञ्चम स्कन्धमा रहेको महिषासुर वध नामको एउटा शीर्षक वाचन गर्न चाहन्छु। यस रीतिले जति छन् ठुला वीर मरे आसरी मानी अनि क्रोधित भइकन शीघ्र फेरि महिषले धेर बाण हान्यो पनि। काटी बीचमा हात्ती बाण सहजै श्री अम्बिकाले तहाँ हानिन् एक गदा तहाँ महिषका ताकेर छातीमा। लाग्यो आई गदा असह्य हुन गई बाचा परेथ्यो जब, बाधा परेथ्यो जब। मूर्छा भई क्षितिमा लड्यो महिष त्यो केही बेर विचेत भई तब। उठ्यो फेरि गदा लिई अघि सरी उफ्री करायो पनि। हान्दो भो जब सिंहलाई शिरमा लाग्यो गदा त्यो भनी। बाधा पर्न गयो जसै शिर विषे गर्ज्यो तहाँ केसरी। हानी एक लपट महिष शरीरमा नङ्ग्रा घस्यो बेसरी। सारा अङ्ग चिथोरी फोरी रगतै पारिदिएथ्यो जब। लड्थ्यो सिंह बनी अनि महिष त्यो देवी रिसाइन् तब। छोडिन सर्प समान बाण बहुतै वर्षा भए झैँ गरी। हात्ती रूप बनी महिष पनि तहाँ आयो अगाडि सरी। त्यो हात्ती रूपको महिष उपरमा उफ्रेर सिंहै चढी गर्दनलाई छिया छिया गरिदियो नङ्ग्रा घसी त्यस घडी। दौडी बेग रिसतले दिशा र विदिशा त्यो सिंह फालो बनी लाग्यो त्यो गजरूप महिष पनि तहाँ निष्फल भयो त्यो अनि। तत्क्षण त्यो गजरूप छोडी गदहा जस्तो बन्यो दानव। हानिन खड्ग उठाई ती जननीले पीडा भयो धेर तब। ज्यादै विशाल महिषासुर रूप फेरि आँखा गराइकन लाल रिसाई हेरी। तीखा ठुला सिंह उजाएर आई लाग्यो ठाडो गराइकन पुच्छर हान्न लाग्यो। त्यही आफ्ना सिंहले पहाड रुख सब माथि उठाइकन फेक्थ्यो गर्जन गर्न फेर सुरु गर्यो देखाई ठुलोपन। घुम्दा त्यो अति वेग साथ त्यसरी त्यस स्थानकी भूमिता लागिन हल्लन लुब्ध भइकन अति क्षुब्ध भइकन अति फाटिन अनेक ठाउँता। ठक्कर पुच्छरको भई महिष त्यो महिषको साई ठुलो वस्तुता पृथ्वीलाई छसल्की छोप्न सरिती उर्ली उठे सिन्धुता। हल्लन्थे सिंह फेरि त्यो महिषको आघात त्यसको परी सारा बादल ती नमस्थल विषे टुक्रा भए बेसरी। फेर्थ्यो त्यो जति श्वास त्यो पनि थियो उदण्ड औ वेगको। उड्थे पर्वत वृक्ष पात सरी भई खोदी जरे देखि त्यो। ठुलो दैत्य प्रमत्त शक्ति बलको क्रोधित हुँदै त्यो घरी व्याकुल दैवहरू सबैकन गर्यो यस्तै हिसाबले गरी। देवीले पनि शूल शक्तिहरूले चक्रै गदाले गरी त्यसको वेग हटाई बाणहरूको वर्षा गरिन् त्यो घरी। यस्ता रीतिसित परस्पर महाभारी लडाई पर्यो। लात्तीले महिषेन्द्र हान्दछ भनी उफ्री अगाडि सर्यो। घोचिन शूल उठाई त्यो महिषको धारा बगे रक्तका। लाग्यो गर्जन गर्न त्यो अनि तहाँ पग पग भनी अम्बिका। क्रोधले पूर्ण भएर उत्तम मधु पान गर्न लागिन नि। राता नेत्र गरी पिएर मदिरा गर्दै निनाद खुब तिनी। दैत्य त्यो बलले प्रमत्त हुन गई सेखी गरी देवीमा हान्थ्यो पर्वत बाणले निज सबै गर्थिन् विफल ती उमा। रातो धप्प मुहार पान मदिरा गर्दा भएको थियो। बोली लटपटिदो कडा तवरले आज्ञा भयो देवीको।
गर्जिलौ क्षणभर त मूढ जब तक पिउँछु मधु यो यहाँ। मर्दा गर्जन दैवले गरिलिने सुन्लास भनी त्यो तहाँ। विद्युत झैँ गरी उफ्री तत्क्षणौमा दैत्यै उपरमा चढिन्। पाउले थिची शूल गर्दन विषे जोडले घुसारिदिन्। गर्दन काटी खस्यो त्यहाँ महिषको फेरि पनि दैत्य त्यो आफ्नै गर्दनबाट देह नरको पैदा गरी निस्कियो। देवीले थिची दान निस्कन सकी सम्पूर्ण रूपले अनि लाग्यो लड्न देखाई पौरुष ठुलो त्यो दैत्य त्यसै भनी। निस्केको शिर फेरि त्यो महिषको हानेर तरबारले काटी फ्याँकिदिएर गर्जन गरिन् श्री अम्बिका माईले। हाहाकार गरी बाँकी दैत्यहरू फेर पातालमा सब गए। रक्षा भइकन देवताहरू सबै अत्यन्त खुसी भए। गन्धर्वादि र अप्सरा सँगसँगै गाएर नाच्दै अति लागे दिव्य महर्षि सात सुर सब गर्नै उमाको स्तुति। हे मातर जगदम्बिके सकलको उद्धार गर्नुभयो। ठुलो दुष्ट निभाई बक्सन हुँदा सङ्कष्ट हाम्रो गयो। जन्मान्तर महामाये महिषासुरमर्दिनी जगदम्बे खुसी हो हाम्रो परिणति यो सुनि। जगत सृष्टिकर्ता थिति प्रलयकी कारिणी तिमी अधीनै छौ चल्छौ हर बखत हामी सब पनि। खुसी भई हामीले अब रहन पायौँ भगवती कृपा हामी माथि रहिरहनु पर्ला पछि पछि। देवताको स्तुति त्यो सुनि भगवती साह्रै खुसी भए अति अनि रक्षा आपदमा सदा म गरुला भन्दै बिलाइन् तिनी। शत्रुघ्नै नृप सूर्यवंशी कनफेर भूराज महिषको दिई फर्के स्वर्ग विशेष सबै अमरगण आफ्ना रजाई भई। रोकेका जति धर्म कर्महरू छन् खुल्दा भए त्यो घरी। वर्षा बन्द हुँदा शरद ऋतुमा माटो खुले झैँ गरी, माटो खुले झैँ गरी। पापी त्यस महिषेन्द्रका बस परी बाधा सबैमा थियो। सारा लोकभरि सुकर्म बढ्दा सङ्कष्ट सबको गयो। यसमा भएको 20वटा श्लोक मैले वाचन गरेँ। अहिलेसम्म सुनिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै अहिलेलाई बिदा हुन्छु। हस्त, नमस्कार।